गोर्खा भर्ती र अग्निपथको पुरा काण्ड, बालेन सरकारले अब के गर्छ? पेन्सन बिनाको सैनिक जागिर स्वीकार्नु नेपालका लागि फाइदा कि घाटा? नेपाली लाउरेको 200 वर्ष पुरानो इतिहास समाप्त हुन लागेको हो। बालेनका लागि खडा भयो इतिहासकै ठूलो परीक्षा। भारतीय सेनामा गोर्खा भर्ती रोकिएको विषय केवल सैन्य सहकार्य वा परम्पराको प्रश्न मात्र नरहेर मूलत भारतले सन् 2022मा ल्याएको अग्निपथ योजनाले सिर्जना गरेको नीतिगत तथा संरचनागत समस्या हो। यस योजनाले दशकौं पुराना सेवा शर्त र पेन्सनका सुविधाहरूलाई 4 वर्षको अल्पकालीन मोडलमा सीमित गरिदिएपछि नेपाल सरकारले भर्तीमा रोक लगाएको थियो। नेपालका लागि यो दुई देशबीचको 1947को त्रिपक्षीय सन्धिको मर्म विपरीतको कदम थियो भने भारतका लागि आफ्नो समग्र सैन्य सुधारको अभिन्न अङ्ग। यद्यपि घरेलु स्तरमा विकराल बन्दै गएको बेरोजगारी र खाडी मुलुकको कठिन श्रमको तुलनामा अग्निवीर बनिसकेपछि पाइने सेवा सुविधा सम्मानजनक हुने ठानेर पोखरा सहितका क्षेत्रमा भूपू सैनिक र युवाहरूले पुनः भर्ती खोल्न काठमाडौँमाथि निरन्तर दबाब दिइरहेका छन्। रोकिएको यो भर्ती प्रक्रियालाई बालेन सरकार बनेपछि कूटनीतिक तवरमा वार्ता गरेर पुनः खोल्ला कि भन्ने आशा युवाहरूमा पलाएको छ। बालेन सरकारका लागि यो विषय राष्ट्रिय स्वाभिमान, 1947को सन्धिको मर्यादा र देशका हजारौं युवाहरूको भविष्यबीच सन्तुलन मिलाउने ठूलो कूटनीतिक परीक्षा बनेको छ। यसरी भारतको नयाँ सैनिक नीति अग्निपथले जन्माएको यस समस्याले नेपालको आर्थिक यथार्थ, परम्परागत कूटनीति र बालेन सरकारको भावी रणनीतिलाई एउटै मोडमा ल्याएर उभ्याइदिएको हो। अग्निपथ योजना र 1947को त्रिपक्षीय सन्धिबीचको नीतिगत द्वन्द्व। भारतीय सेनामा नेपाली गोर्खाहरूको भर्ती 2 शताब्दीभन्दा लामो इतिहास बोकेको एक अद्वितीय सामरिक, सामाजिक र सांस्कृतिक सम्बन्ध हो। ब्रिटिस नेपाल युद्धपछि सुगौली सन्धिबाट सुरु भएको यो परम्परालाई सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौताले संस्थागत आधार प्रदान गरेको थियो। सो सम्झौताले नेपाली गोर्खाहरूलाई भारतीय वा ब्रिटिस सेनामा भर्ती हुँदा समान सेवा शर्त, तलब, पेन्सन र बिदाका सुविधाहरूको ग्यारेन्टी गरेको थियो। बेलायतले भर्ती सङ्ख्या घटाए पनि सोही सम्झौताको ढाँचाभित्र रहेर नियमित रूपमा नेपाली युवाहरूलाई सेनामा भर्ना गरिरहेको छ। तर सन् 2022 जुनमा भारत सरकारले आफ्नो सशस्त्र बलको संरचना छरितो, कान्छो र आर्थिक रूपमा कम भारयुक्त बनाउने उद्देश्यले अग्निपथ योजना लागू गर्यो। यस योजना अन्तर्गत अग्निवीरका रूपमा भर्ना हुने जवानहरूले मात्र 4 वर्षका लागि सेवा गर्न पाउँछन् र 4 वर्षपछि अधिकतम 25%लाई मात्र स्थायी सेनामा समावेश गरिन्छ। बाँकी 75%लाई एकमुष्ट सेवा निधि रकम दिएर सेवामुक्त गरिन्छ, जसमा दीर्घकालीन पेन्सन सुविधा हुँदैन। भारतले यो योजना लागू गर्दा काठमाडौँसँग पूर्व परामर्श नगरेकोमा नेपालमा कूटनीतिक असन्तोष पैदा भयो। नेपाल सरकारको स्पष्ट अडान छ कि 4 वर्ष अल्पकालीन र पेन्सनविहीन मोडल सन् 1947को त्रिपक्षीय सन्धिको मूल मर्म र शर्तहरूसँग मेल खाँदैन। द्विपक्षीय सम्झौता बिना एकपक्षीय रूपमा सेवाका शर्तहरू परिवर्तन गरिनुलाई नेपालले आफ्नो कूटनीतिक मर्यादा विपरीत मानेको छ। यही नीतिगत असमझदारीका कारण सन् 2022देखि भारतले नेपाली युवाहरूको भर्ती रोकेको छ, जसले गर्दा दुई देशबीचको दशकौं पुरानो सैन्य सम्बन्धमा गतिरोध उत्पन्न भएको छ। नेपालका लागि गोर्खा भर्ती विवादका समसामयिक असर र चुनौतीहरू। नेपालका लागि गोर्खा भर्ती विवाद केवल एउटा प्राविधिक सैनिक छनौट वा वैदेशिक रोजगारीको विषय मात्र नभएर देशको सामाजिक आर्थिक यथार्थ, सामरिक कूटनीति र राष्ट्रिय स्वाभिमानसँग जोडिएको बहुआयामिक समसामयिक समस्या हो। भारतले अग्निपथ योजना लागू गरेपछि रोकिएको गोर्खा भर्तीका कारण नेपालले हाल बहुपक्षीय चुनौतीहरू सामना गरिरहनु परेको छ। विकराल बेरोजगारी र युवा पलायनको दबाव। नेपालमा रोजगारीका अवसरहरू अत्यन्त सीमित छन् र दैनिक हजारौं युवाहरू खाडी तथा मलेसिया जस्ता मुलुकमा न्यून पारिश्रमिकमा जोखिमपूर्ण काम गर्न जान बाध्य छन्। यस्तो अवस्थामा भारतीय सेनामा जाने बाटो पूर्ण रूपमा बन्द हुँदा पहाडी र ग्रामीण भेगका युवाहरूमा थप निराशा छाएको छ। खाडीको 50 डिग्रीको गर्मीमा पसिना बगाउनुभन्दा 4 वर्षकै लागि भए पनि अग्निवीर बनेर सम्मानजनक सेवा र आर्थिक लाभ लिन पाउनुपर्छ भन्ने जनदबाब सिर्जना भएको छ। स्थानीय अर्थतन्त्र र पेन्सन रेमिट्यान्समा धक्का। नेपालका विशेष गरी गण्डकी प्रदेश, पोखरा, स्याङ्जा, तनहुँ, लमजुङ र पूर्वी पहाडी क्षेत्रको स्थानीय अर्थतन्त्र दशकौंदेखि भारतीय सेनाको सेवा र पेन्सनबाट भित्रिने रकममा निर्भर रहँदै आएको थियो। हरेक वर्ष करिब 1400 नयाँ युवा भर्ती हुन नपाउँदा ती क्षेत्रमा भित्रिने आम्दानी र आर्थिक चक्रमा प्रत्यक्ष असर परेको छ। लामो समयसम्म भर्ती नहुँदा भविष्यमा नेपाल भित्रने पेन्सनको ठूलो हिस्सा पनि घट्दै जाने निश्चित छ। अग्निवीर पछिको सुरक्षा र सामाजिक पुनर्स्थापनाको जोखिम।
नेपाल सरकारका लागि अग्निपथको सबैभन्दा ठूलो चिन्ता भनेको 4 वर्षको अल्पकालीन सेवापछि फिर्ता हुने 75% तालिम प्राप्त युवाहरूको व्यवस्थापन हो। हात हतियार र कडा सैनिक तालिम प्राप्त युवाहरू 24-25 वर्षको उमेरमा बेरोजगार बनेर समाजमा फर्किँदा उनीहरूलाई कसरी पुनर्स्थापित गर्ने? यदि उनीहरूले स्वदेशमा उपयुक्त रोजगारी पाएनन् भने त्यसले उत्पन्न गराउन सक्ने सम्भावित सामाजिक अपराध वा सुरक्षा चुनौती कसरी सम्बोधन गर्ने भन्नेमा राज्य चिन्तित छ। 1947को सन्धि र कूटनीतिक मर्यादाको प्रश्न। सन् 1947को त्रिपक्षीय सम्झौताले गोर्खा सैनिकहरूका लागि दीर्घकालीन सेवा शर्त र पेन्सनको स्पष्ट ग्यारेन्टी गरेको थियो। भारतले नेपालसँग कुनै पूर्व परामर्श नगरी एकपक्षीय रूपमा अग्निपथ लागू गर्दा नेपालको कूटनीतिक मर्यादामा आघात पुगेको छ। सन्धिको मर्म विपरीत अल्पकालीन र पेन्सनविहीन योजनामा आफ्ना नागरिक पठाउनुले नेपालको सार्वभौमिकता र परम्परागत कूटनीतिक अडानमा प्रश्न उठाउँछ। बालेन सरकारमाथि चुलिँदो जनदबाब र निकासको कूटनीतिक बाटो। भारतीय थल सेनाध्यक्ष जनरल धीरज सेठको हालै भएको नेपाल भ्रमण र पोखरामा पूर्व गोर्खा सैनिकहरूले आयोजना गरेको प्रदर्शनले यो मुद्दालाई पुनः सतहमा ल्याइदिएको छ। पोखरामा भुपु गोर्खा सैनिकहरू, तिनका परिवार र इच्छुक युवाहरूले स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएर भर्ती पुनः सुरु गर्न प्रदर्शन गरे। उनीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै अग्निवीरका रूपमा भए पनि भर्ती तुरुन्त खोल्न माग गरेका छन्। काठमाडौँमा बालेनको नेतृत्वमा नयाँ सरकार बनेपछि भर्तीको पर्खाइमा रहेका हजारौं नेपाली युवा र तिनका परिवारमा बालेन सरकारले भारतसँग दरिलो वार्ता गरेर यो बाटो खोल्नेछ भन्ने ठूलो आशा पलाएको छ। बालेन शाहको परिणाममुखी र राष्ट्रवादी छविका कारण आम युवाहरूले उनको सरकारले नयाँ दिल्लीसँग कूटनीतिक टेबलमा बसेर नेपाली युवाको हित अनुकूल हुने गरी तोकिएको भर्ती पुनः सुचारू गराउने विश्वास लिएका छन्। एकातिर युवाहरूको रोजगारीको माग र अर्कोतिर देशको सार्वभौमिकता तथा 1947को सन्धिको मर्यादाका बीच सन्तुलन मिलाउनु बालेन सरकारका लागि ठूलो परीक्षा बनेको छ। गोर्खा भर्तीको यो संवेदनशील विषयलाई धेरै समय अन्यल र अनिर्णयको बन्दी बनाइराख्नु न त नेपालको हितमा छ न त भारतकै। यो गतिरोध अन्त्य गर्न बालेन सरकारले केही स्पष्ट कदमहरू चाल्न सक्छ। भारत समक्ष नेपालीका लागि विशेष व्यवस्थाको प्रस्ताव। यदि भारतले आफ्नो अग्निपथ योजना रद्द नगर्ने हो भने पनि नेपाली गोर्खाहरूको हकमा सन् 1947को सन्धिको मर्मअनुसार विशेष छुट वा फरक सेवा शर्त, जस्तै सेवा अवधि बढाउने वा 4 वर्षपछि 75%लाई भारतीय अर्धसैनिक बल वा अन्य सेवामा अनिवार्य व्यवस्थापन गर्ने शर्त राख्नुपर्छ। शर्तसहित स्वीकार गर्ने वा विकल्प दिने स्पष्ट नीति। यदि भारतसँगको कूटनीतिक संवादमा सहमति बन्छ भने कुन कुन शर्तमा अग्निवीर स्वीकार गर्ने भन्ने कुरा सरकारले स्पष्ट पार्नुपर्छ। यदि अग्निपथ पूर्ण रूपमा अस्वीकार्य हो भने भर्तीको आशमा बसेका युवाहरूलाई स्वदेशमै रोजगारी वा प्राविधिक तालिमको कस्तो विकल्प दिने भन्ने कार्ययोजना पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्छ। सार्वभौमिकता र युवा हितको सन्तुलन। बालेन सरकारले केवल भारतको दबावमा नझुकी र अर्कोतिर युवाहरूको मागलाई नकार्दै मौन नबसी देशको कूटनीतिक मर्यादा र युवाहरूको भविष्य दुवै जोगिने गरी मध्यमार्गी निकास खोज्नुपर्छ। नेपालका लागि गोर्खा भर्ती विवादको समसामयिक चुरो भनेको राष्ट्रिय स्वाभिमान जोगाउने कि युवाको रोजगारी भन्ने दुविधा हो। सरकारले लामो समयसम्म मौन र अनिर्णित बनेर बस्नुको साटो भारतसँग औपचारिक कूटनीतिक संवाद गरी नेपाली युवाका लागि विशेष शर्तहरू राखेर भर्ती खोल्ने वा अस्वीकार गरी स्वदेशमै विकल्प दिने स्पष्ट नीति सार्वजनिक गर्नु नै अहिलेको मुख्य आवश्यकता हो।